गोर्खा हित सर्वोपरि।
बिजनबारी कृषक उत्पादक सङ्गठन वार्षिक सभा सँगै एक दिवसीय कृषि परामर्श कार्यक्रम। किसानहरूलाई स्वावलम्बी एवं आत्मनिर्भर बनाउने उद्देश्यले आज एक कार्यक्रमको साथमा बिजनबारी कृषक उत्पादक सङ्गठनको वार्षिक साधारण सभा सगै एक दिवसीय कृषि परामर्श कार्यशाला स्थानीय कैजले लामा गाउँ सहकारी संस्थाको भवन केजलेमा आयोजन गरियो। कार्यक्रममा विष्णु छेत्री, सचिव, कालेबुङ कृषक कल्याण संगठन लगायत दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ कैजले, झेपी, नयाँ नोरगों लगायतको ग्राम पञ्चायतका कृषकहरूको बाक्लो उपस्थिति थियो। कार्यक्रममा कृषि तथा यस सम्बन्धी विभिन्न चर्चा परिचर्चा लगायत सरकारी परियोजनाहरूलाई कसरी कृषक समूह पुर्याउनु पर्ने बारेमा व्यापक रूपमा चर्चा परिचर्चा गरियो भने गत वर्ष तालिम पाएका कृषकहरूलाई पनि लगाउने झिन्झियारी प्रदान गरियो। उत्तम खेती, मध्यम व्यापार तथा निज नोकरी भन्ने उखानलाई सिरोपर गर्दै समय अनुकूल खेती गर्न सक्ने किसानहरू स्वावलम्बी हुन सक्ने तथा किसानहरूलाई सरकारी सुविधाहरू पुर्याउने आफू सांगठनिक रूपमा सदैव लागि पर्ने प्रमुख अतिथि छेत्रीले बताए भने आजको निम्ति जैविक उत्पादन राम्रो विकल्प हुने उनले बताए। कार्यक्रमलाई ट्रस्ट सदस्यहरू प्रकाश छेत्री, कमल गिरी, पृथ्वीराज सुब्बा लगायतले सम्बोधन गरे भने कार्यक्रममा कृषि सम्बन्धी अन्तर्क्रिया समेत गरियो।
दिनुभयो भने चाहिँ है, एउटा चाहिँ त्यो भयो, अर्को चाहिँ भयो जीवामृत। अर्ग्यानिक फार्मिङमा अहिले अब जुन हिसाबले तपाईँको यात्रा सुरु गरेको छ सरकारले, अहिले जिरो बजेट भन्दैछ, भनेपछि तपाईँको कम्ती खर्च, खर्चै नगरिकन जिरो, शून्यमा चाहिँ तपाईँको खेतीपाती गर्नु भन्छ। किनभने कृषकको दुईटै कुरा हो जहाँनिर चाहिँ उसको बेसी लागत जान्छ, त्यो एउटा चाहिँ हो मल, अर्को चाहिँ हो बिउ। र मल र बिउ चाहिँ अगर कृषककोमा आफ्नो वर्चस्व छैन भने त्यो कृषकले खेतीपाती गर्नु सक्दैन भनेर नै तपाईँको जुन चाहिँ अब यहाँ स्पेसली तपाईँहरूले यस्तो मैले हेरेको यो जति पनि तपाईँको इस्कुसको खेती गर्ने साथीहरूले त्यो सेतो चामल निकै ल्याउँछ र त्यो चाहिँ तपाईँको लागि पनि राम्रो होइन, त्यो माटोको लागि पनि राम्रो होइन, र जसले त्यो लगेर खान्छ उसको लागि पनि राम्रो होइन, होइन र? अब तपाईँहरूले भिडियो एक दुईजनाको पठाउनु भएको छ, त्यो तपाईँको युरिया भन्दा पनि बेटर चाहिँ जीवामृतबाट चाहिँ इस्कुस फल्यो भनेर चाहिँ दिएको छ। अब हामीलाई खुसी पार्नु दिएको हो कि साँच्ची हो म जान्दिनँ, होइन? होइन र? फेरि जीवामृत गर्ने चाहिँ तपाईँको बनाउने चाहिँ त्यो सिजन हुँदैन है। यहाँ प्रकाश सरले सिजन हुन्छ सर भन्दै थियो मलाई, मैले फोटो मागेको कि अहिले बनाएको छैन है। तपाईँको स्वतः तपाईँको त्यसको सम्बन्धन भइहाल्छ, किनभने यसमा राम्रो तपाईँको के अरे ब्याक्टेरिया र तपाईँको बेनिफिसियल तपाईँको उयो भएकोले गर्दाखेरि जब त्यो माटोमा जान्छ त्यहाँ नराम्रो जति पनि छ त्यो आफै नष्ट भएर जाइहाल्छ। र तपाईँको जमिनमा जहाँ पनि स्पेसली इस्कुसमा भनौँ न बेसी तपाईँले केमिकल प्रयोग गर्नु भएको छ भने एक सालभित्रमा तपाईँले त्यसलाई फेरि पुनः पुरानै स्थितिमा ल्याउन सक्नुहुन्छ नि। रक्सी पास उठेको मान्छेले रक्सी खानु छोड्यो भने एक सालको बादमा हेर्नुहोस् त त्यो मान्छे पुरानै ढाँचामा आउँछ कि आउँदैन? तर उसले एक साल त छोड्नु पर्यो नि त, र सठिकसँगले घरमा खानापिना त खानु पर्यो नि त, तब मात्रै त आउँछ। र माटो पनि त्यही नै हो। माटोको पनि स्वास्थ्य ठिक छ भने पो उसको पनि तपाईँको उत्पादन उसले फलाउने फलाउने ठिक गर्छ नि त। किनभने माटोमा त्यो प्रजनन क्षमता छ र नै माटोलाई।
विशेष गरी मिडिया पार्टनरलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भने आज बिजनबारी कृषि उत्पादक सङ्गठनको एउटा आमसभाको आयोजना भएको थियो र आज हामी धेरै महिनापछि हाम्रो विभिन्न क्षेत्रका ग्रामीण कृषकहरूसँग भेटवार्ता गरी सरकारको विभिन्न किसिमको योजनाहरू विषय उहाँलाई जानकारी गराउँदै आउने दिनमा बिजनबारी कृषि उत्पादक सङ्गठनले किसानहरूको लागि के गर्छ भन्ने कुरामाथि बहस आज हामीले चर्चा गर्यौँ।
हजुर, र आज विशेष चर्चा चाहिँ के के विषयमा भयो होला, अलिकति भनिदिनुहुन्छ?
विशेष चर्चा आजको विषयमा भन्नुपर्दाखेरि बिजनबारी कृषि उत्पादकले जहिले पनि कृषकहरूको हितमा काम गर्दै आइरहेको छ र भोलिको दिनमा पनि कृषकहरूकै हितमा काम गर्नेछ। बिजनबारी कृषि उत्पादक सङ्गठनले पहाडको विभिन्न क्षेत्रमा जैविक खेतीमाथि विशेष फोकस गर्दै आइरहेको छ र भोलिको दिनमा यो जैविक खेतीलाई कसरी अगाडि बढाउनु पर्ने र कृषकहरूले सरकारबाट कसरी सहुलियत पाउनुपर्ने, सहुलियतको भागीदारी कसरी बन्नुपर्ने भन्ने विषयमा हामीहरू आज कृषकहरूलाई जानकारी गरायौँ र भोलिको दिनमा बिजनबारी कृषि उत्पादकले विभिन्न ठाउँमा गएर जैविक खेतीमाथि प्रशिक्षण कार्य दिने पनि एउटा निर्णय लिएका छौँ।
ओके।
आज बिजनबारी कृषि उत्पादक सङ्गठनले विगतको दिनमा जसले पनि बिजनबारी कृषि उत्पादक सङ्गठन एवं कालिम्पोङ कृषि सङ्गठनको संयुक्त तत्वावधानमा जसले जैविक खेतीमाथि प्रशिक्षण लिएका थिए, उहाँहरूलाई आज पानी लाउने झिन्झिरी साथै बिउ बिजन वितरण गरियो र आउने दिनमा पनि यी कृषकहरूलाई हामी यसरी नै झिन्झिरी, ड्रम, बिउ बिजन वितरण गरी नै रहनेछौँ।
आज बिजनबारी कृषक उत्पादक संस्थाको आज वार्षिक आमसभा थियो। त्यसैमा अंशग्रहण गर्नु मलाई निम्त्याएको थियो र अंशग्रहण पनि गरेँ। र सँगसँगै कृषकहरूको विभिन्न समस्याहरूमाथि पनि उनीहरूलाई अवगत गराएँ, किनभने सङ्गठनको रूपमा हामीले धेरैवटा चिजहरू जहाँ जहाँ पस्किनु पर्ने ती हामी पस्किन्छौँ समस्याहरूलाई निदान गर्नुको लागि। त्यो सँगसँगै अब आउने दिनमा कृषि उत्पादक संस्थाले र यहाँको कृषकहरूलाई लिएर कस्तो प्रकारको तपाईँको खेती पातीमा हामीले ध्यान दिनुपर्ने है, ताकि एउटा खेती चाहिँ तपाईँको आजको दिनमा यसरी युवाहरूको लागि पनि एउटा एट्र्याक्टिभ होस्, होइन। जस्तो अब इस्कुसमा अहिले समस्या छ, मार्केटिङको समस्या छ र सँगसँगै अब जस्तो इस्कुसमा धेरै युरियाहरू हाल्छन्, त्यसलाई पनि जीवामृत अहिले बनाएर कसरी हुन्छ, अब त्यो बाहिरबाट ल्याउने जति मलहरू छ त्यसको खपतलाई पनि बन्द गर्ने, ताकि कृषकको जुन चाहिँ आम्दानी छ त्यो अलिकति बढोस्। र जैविक खेतीलाई हामीले व्यापकता दिएको छौँ र जैविक खेतीमा विशेष मल अनि बिउ बिजन संरक्षणमाथि हामीले बेसी उनीहरूलाई फोकस गरेका छौँ र नयाँ स्पेसली फलको बगैँचा निर्माण गर्ने भयो, कुखुरा पालन भयो, तपाईँको सिटाके जुन चाहिँ मसरुम छ त्यसलाई पनि व्यापक रूपमा अगाडि बढाउने र सँगसँगै अब नयाँ सागसब्जीहरू जस्तो तपाईँको एस्पारागसहरू भयो, तपाईँको यी चिजहरूलाई पनि हामीले आज यसमा के अरे प्रस्तावनामा ग्रहण गरेका छौँ र एउटा व्यावसायिक तौरमा नै यसलाई अगाडि बढाउनु छ। त्यो सँगसँगै डेरीको एउटा स्थापना के अरे उत्पादक संस्थाले नै गर्ने भएको छ र त्यो सँगसँगै पोल्ट्रीको पनि अब मोटामोटी 90 जना कृषकहरूलाई व्यावसायिक रूपमा तपाईँ कुखुरा पालनको लागि हामीले उनीहरूलाई सहयोग गरेका छौँ, जालीहरू वितरण गरेका छौँ, मौरीमा ट्रेनिङ गरेका छौँ र मौरीको ढुँड पनि अब आउने दिनमा वितरण गर्दैछौँ। र एउटा इन्टिग्रेटेड तपाईँको एउटा एकीकृत एउटा तपाईँको व्यवस्थामा कृषकहरूलाई कसरी मतलब अगाडि बढाउने त्यो प्रयास गर्दैछौँ, ताकि उसको आम्दानी चौतर्फी होस् र सँगसँगै उसको जुन चाहिँ खर्च छ, सँगसँगै कृषि उसको लागि एउटा सुलभ एउटा व्यवसाय होस् र एउटा पेसा होस् भन्ने दिशामा नै अहिले काम गरिरहेका छौँ।
अनि सर, विशेष नि अब युवाहरूको कुरा गरिहाल्नु है, र युवाहरू अब तपाईँ त धेरैतिर यो सङ्गठनिक कार्यक्रमहरू लिएर, कृषि सम्बन्धी कार्यक्रम लिएर गइराख्नुहुन्छ र युवाहरू कतिको यो कृषिप्रति अलिक मोटिभेट भएको पाउनुहुन्छ, कस्तो?
जति म दुईटा जिल्लामा घुमेँ, घुम्दाखेरि अहिले नयाँ मतलब भाइ बहिनीहरू, स्पेसली गाउँ बस्तीकै पनि भाइ बहिनीहरू, इभन सहरका पनि भाइ बहिनीहरूले चाहिँ यसमा चासो देखाउँदछन्। र जस्तो अब व्यावसायिक रूपमा सुँगुर पालन भयो, बाख्रा पालन भयो, कुखुरा पालन भयो, इभन गाई पालन पनि। अब गाईमा नै मैले झन्डै 20-25 जना युवाहरूलाई देखेँ जसले उनीहरूले 15 माउभन्दा बढी गाईहरू पालेर अहिले डेरी स्थापना गरेर काम गरिरहेका छन्, होइन र? त एउटा नयाँ तपाईँको संस्कार आउँदैछ, किनभने अहिलेको युवाहरूलाई त्यो थाहा भइसक्यो कि हरेक पढे लेखेको शिक्षित युवाहरूले नोकरी पाउँदैनन् भनेर, होइन र? र धेरैजना बाहिर जानु चाहँदैन, उनीहरूले आफ्नो ऊर्जा यहीँ नै दिनु चाहन्छन्, होइन? त्यो एउटा सकारात्मक तपाईँको सोच पनि छ, एउटा संस्कार पनि स्थापित चाहिँ हुँदैछ। र सँगसँगै सङ्गठनको पनि एउटा प्रयास छ, कसरी हुन्छ यिनीहरूलाई यहीँ नै हामीले कसरी राख्ने, ताकि कृषिलाई एउटा आकर्षक बनाएर कसरी हुन्छ उनीहरूको आफ्नो जुन चाहिँ तपाईँको आफ्नो जुन चाहिँ खर्च छ र सँगसँगै त यसलाई एउटा दह्रो एउटा तपाईँको आर्थिक एउटा स्रोतको रूपमा निर्माण गर्ने हाम्रो प्रयास पनि हो। र भारत सरकारको पनि यही नै प्रयास छ, किनभने 2022 सम्म कृषकहरूको आम्दानी दोब्बर गर्ने र यो दोब्बर गर्ने खालि कृषकहरूलाई मात्रै नभएर यी जति पनि युवाहरू छन् जो कृषिमा अहिले चासो राख्दैनन् उनीहरूलाई पनि संलग्न गर्ने त्यो दिशामा काम गरिरहेको छ र त्यही नीति पनि हामी यहाँ अगाडि बढाइरहेको छौँ।
र अर्को कुरा नि सर, त्यो जुन चाहिँ डेरी फार्मिङको कुराहरू भइरहेको छ, यहाँ बिजनबारीको सन्दर्भमा बोल्नुपर्दा अघि बिजनबारीमा अहिलेसम्म त्यस्तो व्यावसायिक रूपमा कुनै पनि डेरी फार्मिङहरू देख्नु पाइरहेको छैन, होइन? यहाँको दुधको अवस्था अब तपाईँलाई अवगत नै होला, यहाँको सिक्किममा को बजारमा गएन भने यहाँको अवस्था त्यस्तै छ। र त्यो विषयमा तपाईँहरूले कस्तो प्रकारले केही सोच्नु भएको छ?
होइन, डेरीको विशेष दार्जिलिङ, कालिम्पोङ, खरसाङ, इभन मिरिक, इभन सिलगढीमा, स्पेसली नर्थ बेङ्गालमा डेरीको ठुलो सम्भावना छ। हजुर। किनभने जति तपाईँको के अरे सप्लाई हुनुपर्ने, के अरे डिमान्डको अनुसारले सप्लाई हुनुपर्ने, त्यति हामीले दिएको छैनौँ। इभन 40% पनि हामीले दुधको तपाईँको मागलाई हामी पुरा गर्न सकेको छैनौँ। र आजको दिनमा राम्रो दुध पाएको छैन, जति पनि एडल्ट्रेट या त तपाईँको इभन अब त्यो प्याकेट मिल्कहरू नै खाइ पिइरहेका छन्। र बिजनबारी एउटा ल्यान्डलक र टोटली एग्रिकल्चर ब्लक पनि हो र यहाँ सबै नै कृषिमा नै आधारित छन् र कृषिले नै उनीहरूको घर संसार चलाइरहेका छन्।